लाई यहाँहरूले आफ्नो कामलाई थाती राखेर यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई म वडा कार्यालयको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। रहेको छ। साबिक लैटी बिन्द्रासैनी गाविस वार्ड नम्बर 6 र 5, 6 र 9 वडा मिलेर चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 9 बनेको छ। कर्णाली प्रदेश दैलेख जिल्लाको पूर्व भूभागमा धुल्लु नगरपालिका वडा नम्बर 9 को पादुका खोला, पश्चिम अछाम जिल्ला कर्णाली नदी, उत्तरमा चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 8 वडा कार्यालय रानीवन र दक्षिणमा धुल्लु नगरपालिका वार्ड नम्बर 3 को लामादुवाला पर्दछ। यस वडामा 6वटा टोल विकास संस्थाहरू रहेका छन्। यस वडाभित्र बसोबास गर्ने जनसङ्ख्या करिब नगरपालिकाको रेकर्ड अनुसार 1860 रहेको छ। यहाँ ब्राह्मण, क्षेत्री, दलित आदि आदि जनसमुदायहरूको बसोबास रहेको छ। यस वडामा हिन्दू धर्म मान्ने मानिसहरू रहेका छन्। मुख्य चाडपर्व दसैँ तिहार, तिज, चैते दसैँ आदि हुन्। यस वडामा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ। यस वडामा 5वटा विद्यालय रहेका छन्, जसमा +2 एउटा, 4वटा आधारभूत विद्यालय रहेका छन्। यस वडाको प्रमुख व्यापारिक केन्द्र पादुका खोला, डाँडाकोट बजार र नाइका डाँडा रहेका छन्। यस वडालाई कर्णाली राजमार्गले छोएको छ। यस वडाको कर्मचारी विवरण, म एकजना वडा सचिव र एकजना कार्यालय सहयोगी रहेका छन्। अब म यहाँहरू समक्ष चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 9 को 82-83 को वार्षिक प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। यस नम्बर 9मा आर्थिक वर्ष 82-83 को लागि टोटल योजना सङ्ख्या 25वटा रहेको थियो, जसमध्ये पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन भनेर 5,000 रुपियाँ थियो। वडा कार्यालय व्यवस्थापनमा 1 लाख थियो। बाल कोष व्यवस्थापनमा 40,000 थियो। बहुक्षेत्रीय पोषण साझेदारीमा 20,000 थियो। पालिका स्तरीय भलिबल खेलकुद प्रतियोगिता वडा नम्बर 9बाट सहभागी खेलाडीहरूलाई खाना तथा ड्रेस खर्चमा 30,000 रुपियाँ थियो। भैरव मावि डौसुर शैक्षिक अनुदान बापत 1 लाख रुपियाँ रहेको छ। यो सम्झौता पनि भइसकेको छ र भुक्तानीको प्रक्रियामा छ। लोक कल्याण आबी शैक्षिक अनुदान 1 लाख रुपियाँ रहेको थियो। सम्झौता पनि भएको छ र भुक्तानीको प्रक्रियामा सिफारिस गइसकेको छ। हिमालय आबी शान्तिनगर खार 1 लाख रुपियाँ थियो, जो भुक्तानीको लागि सिफारिस भइसकेको छ। देउती बाल विकास केन्द्र हिउँकेपानी 1,30,000 रुपियाँ रहेको थियो। यो भुक्तानीको सिफारिस गइसकेको छ। देउती आबी शैक्षिक अनुदान 1 लाख रुपियाँ थियो। यो भुक्तानीको सिफारिस गइसकेको छ, भुक्तानी लिइसक्नुभयो होला। भैरव मावि डौसुर फर्निचर तथा फिक्चर भन्ने शीर्षकमा 20,000 थियो। यो पनि भुक्तानी प्रक्रियामा छ। धौला गाउँ गुनिङ्रा सडक निर्माणमा 1 लाख रुपियाँ थियो। यो कोटेसनद्वारा भएको हो। यो भुक्तानी प्रक्रियामा होला। अनि वडा कार्यालय नेट जडानमा 50,000 रुपियाँ रहेको थियो। यो पनि भुक्तानी भइसकेको होला। डाँडाकोटदेखि लामादुवालासम्म पक्की गोरेटो बाटो निर्माणमा 4 लाख रुपियाँ रहेको थियो। यो भुक्तानी भइसकेको छ। नौलाघर बिन्द्रासैनी गोरेटो बाटो निर्माणमा 1 लाख रुपियाँ विनियोजित भएको थियो। यो पनि भुक्तानीको सिफारिस भइसकेको छ। दहगाउँ ठाँटा वडा कार्यालय सडक निर्माणमा 4 लाख रुपियाँ थियो। यो पनि कोटेसनद्वारा हो, भुक्तानी प्रक्रिया अघि बढेको छ। मेलखाडा पोखरी मर्मत तथा खेल घेरबारमा 1 लाख रुपियाँ थियो। यो पनि भुक्तानी भइसकेको छ। खानेपानी निर्माणमा 50,000 थियो, अहिले भुक्तानीको लागि सिफारिस लिन आउनु भएको छ, सिफारिस भइसकेको छ। आमपाने पानीमूल भटगाउँ सिँचाइ पोखरी निर्माणमा हामीले साझेदारी बजेट यो रोजगार कार्यक्रममा साझेदारी बजेट 1 लाख रुपियाँ राखेका थियौँ, यो पनि अब यो भुक्तानी प्रक्रियामा छ। खोदाई मन्दिर निर्माणमा 2 लाख रुपियाँ थियो, यो पनि भुक्तानी भइसकेको छ। बण्डाली मन्दिर निर्माणमा 1,50,000 थियो, यो पनि भुक्तानी भइसकेको छ। पादु खड्का कुलदेवता प्रतीक्षालय पार्टेसन भन्ने 1 लाख रुपियाँ थियो, यो सम्झौता र भुक्तानीको प्रक्रियामा छ। अधिकारी मन्दिर निर्माणमा 2 लाख रुपियाँ थियो, यो भुक्तानी भइसकेको छ। भैरव मावि वायरिङ भेन्टिलेसन र पल्ला भन्ने शीर्षकमा 1 लाख रुपियाँ रहेको थियो, यो पनि भुक्तानीको सिफारिस गइसकेको छ। अब म चामुण्डाबिन्द्रासैनी नगरपालिकाको नगर स्तरीय योजनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। काले खोला रिङ रोड खानेपानी निर्माणमा 4 लाख रुपियाँ थियो, हामीले भुक्तानीको सिफारिस गरिसकेका छौँ।
माथि 1.5 लाख नै आयो, माथि 1.5 लाख पढ्नु अनि ठिक छ।
अधिकारी मन्दिर निर्माणमा 5 लाख रुपियाँ रहेको थियो, यो भुक्तानीको सिफारिस गइसकेको छ। यो बण्डाली मन्दिर निर्माण यो वडाको बजेटमा 1,50,000 थियो, यो भुक्तानी सिफारिस गइसकेको छ। भैरव मावि डौसुर शैक्षिक अनुदानमा 3 लाख रुपियाँ रहेको थियो, यो हामीले भुक्तानीको सिफारिस गरिसकेका छौँ। भैरव मावि फर्निचर तथा फिक्चर खरिद भन्नेमा 3 लाख रुपियाँ रहेको थियो, त्यो पनि हामीले सिफारिस गरिसकेका छौँ। मस्टा बण्डाली मन्दिर पूर्वाधार दलित टोल भन्नेमा 4 लाख रुपियाँ रहेको थियो, त्यो पनि भुक्तानी भइसकेको छ। रातिमाटा हिउँकेपानी सडक स्तर उन्नति 5 लाख भएको थियो, यो कोटेसनद्वारा सम्पन्न भएको छ। वडा कार्यालय भवन निर्माण कर्मागत वार्ड नम्बर 9 भन्ने थियो, यो रङरोगन गर्ने कार्य हो, यो पनि भुक्तानी प्रक्रिया भइसकेको छ। अब म यहाँहरू समक्ष प्रदेश स्तरीय योजनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। काल्चे काँध खार खम्म डाँडा लैनचौर सडकमा 15 लाख रुपियाँ, यो पनि प्रक्रिया कोटेसनद्वारा भइसकेको छ। काल्चे काँध खार यो 25 लाख त होइन, होइन ए एउटै। यसमा अब चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 9 मा हामीले रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रम उपभोक्ता समिति गठन गरी कार्यक्रम सम्पन्न भइसकेको छ, जसमा 4वटा पोखरी निर्माण भइसकेका छन्। अब म यहाँहरू समक्ष पञ्जीकरणतर्फको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। पञ्जीकरणतर्फ घटना दर्तातर्फ जन्म दर्ता, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद र मृत्यु दर्ता हुन्छन्। यो प्रक्रिया जन्म दर्ता 85 जनाले सेवा लिनुभएको छ, विवाह दर्ता 32 जोडीले विवाह दर्ता गराउनु भएको छ, बसाइसराई 9 जनाले लिनुभएको छ, 2 जना यता आउनुभएको छ, सम्बन्ध विच्छेद 0, मृत्यु दर्ता 18 गरी जम्मा 146 जनाले घटना दर्ताको सेवा लिनुभएको छ। यसपछि म सामाजिक सुरक्षातर्फ यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। ज्येष्ठ नागरिक सङ्ख्या 120 जना, ज्येष्ठ नागरिक दलित सङ्ख्या 28 जना, ज्येष्ठ नागरिक एकल महिला सङ्ख्या 17 जना, विधवा 23 जना, पूर्ण अपाङ्ग 6 जना, आंशिक अपाङ्ग 24 जना गरी जम्मा क्षेत्र तोकिएका बालबालिका सङ्ख्या 156 जना, दलित बालबालिका सङ्ख्या 69 जना गरी जम्मा 454 जना हाम्रो सामाजिक सुरक्षा भत्ता खाने लाभग्राहीहरू हुनुहुन्छ। अब म यहाँहरू समक्ष हाम्रो वार्षिक सिफारिस र अन्य सिफारिस गरेर जम्मा 531वटा रहेको छ हिजोसम्म। आज दुई तिनवटा अलि बढेको छ, जसमध्ये नागरिकता अनलाइन सिफारिस 55 जनाले अनलाइन नागरिकता लिइसक्नु भएको छ र अन्य सिफारिस 476 गरी जम्मा 531वटा सिफारिस गरी हामीले वडा कार्यालय मार्फत सेवा दिएका छौँ। अब म लगभग लगभग अन्त्यतिर गइरहेको छु। चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 9 को अहिलेसम्मको आन्तरिक आम्दानी जम्मा 2,44,516 रुपियाँ 97 पैसा रहेको छ, जसमध्ये 2,40,000 रुपियाँ हामीले ब्याङ्क दाखिला गरिसकेका छौँ। अब आजको यो प्रतिवेदन मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। केही जिज्ञासा, केही सुझाव, सल्लाह, जिज्ञासा भए पुनः यहाँहरूसँग आउने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।